लगातार रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले ती कम्पनीको आइपिओमा आवेदन गर्न पाइरहेका छौँ भने अब भने हाइड्रो पावर र गोराई सिमेन्ट इन्डस्ट्रीले एकैचोटि वैशाख 19 गतेबाट आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको छ। यो अलि महँगो छ भने एउटा कम्पनीले चाहिँ 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको छ। त्यही कुन कम्पनी हो, त्यही कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यस भिडियो मार्फत हामीले आवेदन गर्न यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। सेयर मार्केट केटी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मोदी इनर्जी लिमिटेडले वैशाख 19 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँजी 2 अर्ब 90 करोड रुपियाँको 15% अर्थात् 43 करोड 50 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका 43,50,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासनका लागि छुट्याएको थियो। 4 करोड 35 लाख रुपियाँ बराबरको प्रति सेयर 100 अङ्कित मूल्यका 4,35,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने 5% अर्थात् 2,17,500 किता सामूहिक लगानी कोष र 2% अर्थात् 87,000 किता साधारण सेयर कम्पनी कर्मचारीका लागि छुट्याएको थियो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाबाट आवेदन नपरेको 20,95,610 किता सेयर थप गरी कुल 55,59,420 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन भन्दा छिटोमा वैशाख 24 गते हुनेछ भने ढिलोमा जेष्ठ 2 गते हुनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरियम क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRBB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरिरहेको 20 मेगावाटको तल्लो मोदी खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न हुँदासम्म कुल लागत 6 अर्ब 20 करोड रुपियाँ रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 31 करोड 3 लाख रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 12 वर्ष 11 महिना रहेको छ र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17 वर्ष 8 महिना रहेको छ। आयोजनाको उत्पादन अनुमति वर्ष 23 वर्ष बाँकी रहेको छ। कम्पनीले 2078 असोज 14 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरिरहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले सम्पूर्ण आसपास सदस्य बैङ्क तथा वित्तीय संस्था तिनका तोकेका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आजसम्म हामीले विभिन्न हाइड्रोपावर कम्पनी, होटल कम्पनी, लघुवित्त कम्पनीहरूको आइपिओ भरिरहेका थियौँ। वैशाख 19 गतेबाट एउटा सिमेन्ट उद्योग कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यो कम्पनी हो गोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ वैशाख 19 गतेबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले अरू आइपिओ भन्दा बढी प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यो कस्तो कम्पनी हो, यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनु हुनेछ। बाँकी समय रह्यो भने यस भिडियोमा अरू थप जानकारीहरू यस भिडियो मार्फत हजुरलाई जानकारी दिने कोसिस गर्नेछौँ। भिडियो नछुटाई अन्तसम्म हेरी साथ दिनुहोला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी। कम्पनीको मूल उद्योग वार्षिक किल्निङ उत्पादन क्षमता 3,53,500 मेट्रिक टन रहेको छ भने वार्षिक ओपिसी सिमेन्ट क्षमता 2,40,000, पिपिसी सिमेन्ट क्षमता 3,30,000 र पिपिसी सिमेन्ट क्षमता 50,000 मेट्रिक टन रहेको छ। त्यसै गरी एकाइ उद्योगको वार्षिक क्यालेन्डर उत्पादन क्षमता 5,85,900 मेट्रिक टन रहेको छ भने वार्षिक ओपिसी सिमेन्ट क्षमता 2,90,000, पिपिसी सिमेन्ट क्षमता 1,20,000 र पिपिसी सिमेन्ट क्षमता 90,000 मेट्रिक टन रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 4 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8 वर्ष 5 महिना रहेको छ। घोराही सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले वैशाख 19 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँजी 3 अर्ब 97 करोड 19 लाख 600 रुपियाँको 1% अर्थात् 3 करोड 97 लाख 19 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 300 रुपियाँ प्रिमियम थप गरी प्रति किता 400 रुपियाँका दरले 3,97,190 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा निष्कासन गर्न लागेको हो। सो सेयरमा दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 14, 15, 17, 18, 19, दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3, 4 र रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3, 4 का बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 7 करोड 54 लाख 66 हजार 100 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरमा 335 रुपियाँ प्रिमियम थप गरी प्रति किता 435 रुपियाँका दरले 7,54,661 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले अधिकतम 1 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन् र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले 7,54,661 किताका लागि आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा ज्येष्ठ 2 गते हुनेछ भने ढिलोमा ज्येष्ठ 17 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने ज्येष्ठ 2 गतेभित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BBB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड र नोबेल इन्भेस्टमेन्ट बैङ्क लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले Himalaya bank, Nobel bank, Citizen bank, International Nepal investment mega bank, Nepal NBI bank, Ghorahi cement industry, Prabhu bank, Kumari bank, NMB bank, Sanima bank र ज्योति विकास बैङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारमबाट 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसमा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसपा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओ खुल्न साथ आवेदन किन हजुरहरू तयार रहनुहोस्। यस कम्पनीको आइपिओ हामीले अङ्कित मूल्य रु 100मा आवेदन गर्न पाइँदैन। यस कम्पनीको आइपिओ प्रिमियम थपेर निष्कासन गर्ने हुँदा बढी महँगो हुन्छ। त्यसकारण हामीले यस कम्पनीको आइपिओ आवेदन गर्न अलिक बढी नै रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसका लागि हामीले न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ। बढी आवेदन दिएर धेरै पर्ने होइन, 10 किता नै पर्ने हो। हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आइपिओ र सेयर मार्केट सम्बन्धी हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनु होला। फेरि अर्को सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो लिएर उपस्थित हुने छु। तबसम्मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।